सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ।
थोरै अब यो मेरो भोइस युनिभर्सको जर्नीको बारेमा भन्नु न, कसरी पुग्नुभयो?
अलिकति फेरि लामो कथा हुन्छ है। म खासमा चाहिँ अब मेरो बारेमा त धेरै आफैले बोलिराखेको हुन्छु, तर रोजगारीको सिलसिलामा 3 वर्षदेखि चाहिँ म कतारमा थिएँ, 3 साढे 3 वर्षदेखि। अनि त्योभन्दा अगाडि चाहिँ मैले नेपालमा धेरै वर्ष, 8-10 वर्षै नेपालमा सङ्गीतमा सङ्घर्ष गरेँ होइन। सङ्घर्ष गरेर एक दुईवटा गीतहरू पनि निकालेको थिएँ। त्योमध्ये एउटा गीतलाई चाहिँ राम्रै दर्शक श्रोताले राम्रै माया गर्नुभएको थियो। त्यही पनि अब त्यही हो, आर्थिक समस्या, लकडाउन भयो, के के घर परिवारको जिम्मेवारी धेरै, अनि त्यही वहन गर्नको लागि चाहिँ म कतार पुगेकी थिएँ। मैले सोचेको पनि थिइनँ म फर्केर यहाँ आउँछु भनेर। र इन्ट्रा फाउन्डेसनद्वारा आयोजित गायन प्रतियोगिता मेरो भोइस युनिभर्सको चाहिँ कतारमा अडिसन हुँदैछ भनेर सुने। अनि मैले त्यति इन्ट्रेस्ट थिएन मलाई जानलाई, मलाई थाहा पनि थिएन उहाँहरूको के हो मोटिभ के हो, अघिल्लो सिजन मैले हेरेको पनि थिइनँ। मेरो बहिनीले मलाई एकदमै जानुपर्छ जानुपर्छ हिँड्न भनेर भन्यो। गएँ, गएर गीत गाएँ। गाउँदाखेरि 70 जना मध्येमा टप 5मा सेलेक्सन भयो। अनि फिल्ड अडिसनको लागि चाहिँ डम्बर नेपाली दाई जानुभएको थियो, अनि शङ्कर सरहरू जानुभएको थियो। त्यस पछाडि सेलेक्ट भए पछाडि 15-20 दिनसम्म त्यतिकै सेलेक्सन भयो, सक्यो, केही छैन, नेपाल जानुपर्छ अरे भन्ने सुनेको थियो। वास्ता नगरी ड्युटी जाने आउने भइरहेको थियो। पछाडि चाहिँ फोन आयो एक दिन, आएर नि अब तपाईँहरूको टिकट हुन्छ है, तपाईँ कुन डेटमा जाने, पासपोर्ट पठाउनु भनेर। म त छाँगाबाट झरे जस्तो भयो, ख्याल ख्यालमा दिएको अडिसन नेपाल पो जानुपर्ने भयो। ठ्याक्कै यसो विचार गर्दाखेरि एक महिना पछाडि मेरो 1 वर्षको छुट्टी पनि हुन आँटेको थियो। अनि त्यही छुट्टीको लागि नेपाल जान्छु, ठिकै छ नि त, टिकट उहाँहरूले दिइराख्नु भएको छ। अलिक मजाकमै लिएको थिएँ कि मैले त्यो बेलामा। नेपाल आएँ, नेपाल आउँदाखेरि साइटलेस अडिसनको लागि त कहाँ कहाँबाट अडिसन दिनको लागि आउनुभएको, 23वटा देशबाट आउनुभएको थियो। सबैजना आफैमा ट्यालेन्टेड कलाकार, यति सानो सानो बच्चाहरू पनि हुनुहुन्छ, 16-17 वर्षको भाइ बहिनीहरू, कस्तो राम्रो राम्रो गाउने। म त इन्सेक्योर भएँ, दिउँ कि नदिउँ, साइटलेस अडिसन दिउँ कि नदिउँ, लाज हुन्छ, सुरुमा फ्यालिन्छु होला, लाज पनि हुन्छ, तर ठिकै छ दिन्छु, यदि आउट भयो भने पनि पर्दा खुल्दैन, अनुहार कसैले देख्नुहुन्न भन्ने सोचेर म गएको थिएँ। साइटलेस अडिसनमा सेलेक्ट भए, 5जनाले दबाउनु भयो बज होइन, बजर। त्यस पछाडि सेलेक्सनमा परेपछि अर्को राउन्ड, अर्को राउन्ड, अब एक स्टेप जान पाए हुन्थ्यो, अब एक स्टेप जान पाए हुन्थ्यो भन्दा भन्दै 4 महिनामा म फिनालेसम्म पुग्न सफल भएँ। अहिले यसो फर्केर हेर्दा सपना जस्तो लाग्छ सबै कुरा। मैले किनभने कहिले कल्पना गरेको थिइनँ नेपाल ब्याक आउने, यो सब गर्ने। सबै क्रेडिट चाहिँ म इन्ट्रा फाउन्डेसन र मेरो भोइस युनिभर्सलाई दिन चाहन्छु। र यो यात्रा, त्यस पछाडिको यात्रा भनेको चाहिँ दिनमा 5-6 घन्टा म्युजिक सिक्ने गर्थ्यौँ हामी। त्यस पछाडि विभिन्न देशका साथीहरू हुनुहुन्थ्यो, सबैका आफ्ना आफ्ना कुराहरू सेयर गर्थ्यौँ। एउटा फ्यामिली जस्तो भयो कि अहिले इन्ट्रा र होल कन्टेस्टेन्टहरूको ग्रुप चाहिँ एकदमै राम्रो, म्यानेजमेन्टदेखि लिएर सबै कुरा राम्रो छ। अनि उहाँहरूले सबै कुरा प्रोभाइड गरिदिनुहुन्छ। इभन एम्बुलेन्स, सानो चोटपटक लाग्यो भने एम्बुलेन्स घरमै लिन, त्यही होटलमै लिन आउने होइन, हरेक कुराको फेसिलिटी दिनुभएको छ। यो 4 महिना चाहिँ हामीले जस्तो जिन्दगी सपना कल्पना गर्छौँ नि त, यस्तो खालको लाइफ भइदियो हुन्थ्यो, केही टेन्सन नपऱ्यो हुन्थ्यो, घर खर्चदेखि लिएर एउटा अब सानैदेखि जिम्मेवारी वहन गर्दै आएको मान्छेलाई अलिक त्यही कुराको टेन्सन हुन्छ नि त। तर ढुक्कले आफ्नो लागि बाँचेको छु यो 4 महिना। ओभरअल एकदमै राम्रो, सायद जिन्दगीमा कहिले नबिर्सने क्षण चाहिँ यही हुन्छ होला मेरो।
जस्तो तपाईँले गाउनुभएको एउटा गीत चलेको छ, जस्तो पुष्पन प्रधानले को भोइसमा मेल भर्जन चाहिँ तपाईँले जनप्रिय होइन चलेको छ।
हजुर हजुर।
त्यति गीत चल्दै गर्दाखेरि गीत हिट भएको गायिकाले चाहिँ यस्तो प्रतिस्पर्धामा भाग लिनु चाहिँ के का लागि? पैसाका लागि, पुरस्कारका लागि?
अब होइन, पुरस्कारको लागि त मेरो सपना त जित्ने, सुरुमा त म यहाँसम्म आउँछु भनेर सोचेकै थिइनँ। तर एउटा के रहेछ भन्दा मान्छे अलिकति कोही नामको भोको हुन्छ होइन, कोही चाहिँ पैसाको भोको हुन्छ। अब हुन त पैसाको जिन्दगीमा सबैको जिन्दगीमा पैसाको इम्पोर्टेन्स छ, तर मेरो जिन्दगीमा चाहिँ मैले सङ्घर्षै अलरेडी 9-10 वर्ष गरेको मान्छे, एउटा एक्सपोजर हुन्छ नि मेरो, म आफूलाई चिनाउन, नाम चिनाउनकै लागि आएको थिएँ। म चाहिँ यो करोडको लागि भन्दा पनि नाम चिनाउँछु। गीत मात्रै चल्यो नि त, गीतमा त धेरै रिल्सहरू बनाउनु भयो, टिकटकमा त एकदमै फेमस पनि भएको, धेरैले माया गरिदिनु भयो, तर कसले गाएको भनेर थाहै थिएन क्या उहाँहरूलाई। पछाडि पुष्पन सरले गाउनुभयो, त्यस पछाडि त झन् त्यो गीत मेल भर्जन मात्रै धेरैले सुनेर होला, त्यति मेरो बारेमा थाहा भएन। तर जतिले मलाई पर्सनल्ली चिन्नुभएको छ उहाँहरूले चाहिँ मेरो सङ्घर्ष सबै देख्नु भएको छ। अनि अहिले जुन एउटा चर्चा परिचर्चा थोरै बहुत भए पनि भइरहेछ नि, अरू पहिल्यैदेखि चिन्ने मान्छेहरूलाई चाहिँ यसको डिजर्भिङ छ है, यो मान्छेको सङ्घर्ष धेरै छ, बल्ल सफलता पाउँदैछ भन्ने लागेको छ। तर कतिलाई चाहिँ वात्तै आयो, पैसाकै लागि आयो भन्ने पनि लाग्छ। तर त्यो चाहिँ होइन, आफ्ना आफ्ना सङ्घर्षका कथाहरू हुन्छन्। कतिलाई कति त भनिसकेँ मैले, कति भन्न हुने नहुने पनि छन्। तर मैले चाहिँ आफूलाई चिनाउनको लागि, मेरो पहिचान बनाउनको लागि, र अर्को भनेको म कतारमा रहेका, म अब गल्फ कन्ट्रीमा रहेका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै हामीले पनि आफ्नो चाह्यौँ भने र कसै कोही एउटा सपोर्ट गरिदिने एउटा फाउन्डेसन भयो अथवा ब्याकअपमा कोही हुँदाखेरि चाहिँ हामीले पनि आफ्ना सपनाहरू पुरा गर्छौँ है भनेर एउटा प्रुभ गर्नको लागि पनि आए जस्तो भएको छ। अनि अर्को भनेको म पूर्वमा जन्मेको मान्छे होइन, लिम्बू कम्युनिटीमा हुर्केको, पर्साईको छोरी भएर लिम्बू कम्युनिटीमा हुर्केको। अब मैले देखेको कला संस्कृति मेरो परिवेशलाई चाहिँ रिप्रेजेन्ट गर्न, प्रतिनिधित्व गरेर ठुलो मञ्चमा देखाउनलाई, कला संस्कृतिलाई र विभिन्न परिवेशका मान्छेहरूलाई चाहिँ एकत्रित गर्नको लागि एउटा सोचाइ राखेर पनि आएको थिएँ। पैसाको लागि चाहिँ थिएन, तर भोलि इन फ्युचर यही कुराले गर्दा राम्रोसँगले पैसा कमायो भने पनि खुसी लाग्नेछ।
जस्तो तपाईँले भन्नुभयो नि कतारको प्रतिनिधित्व भन्नुभयो, तपाईँ नेपालको छोरी होइन, कतारीहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छु भन्नुभयो, र नेपालको प्रतिनिधित्व गरे भनेर चाहिँ भन्न सकिँदैन।
कतारमा रहेका नेपालीको, हजुर होइन, यस्तो कतारमा रहेका नेपालीहरूको प्रतिनिधित्व गरेको हो मैले होइन। अब नेपालमा चाहिँ यस्तो छ, पहिलो कुरा त नेपालमै बसेर गर्ने हो भने च्यालेन्ज अलिक कम्ती छ। बाहिर गएको मान्छेले फर्केर आएर आफ्नो सपना पुरा गर्ने चाहना त्यति धेरैले पाएको हुँदैन क्या अवसर। त्यही भएर चाहिँ मैले म जस्तै धेरैजना दिदीबहिनीहरू, दाजुभाइहरू जो चाहिँ कलाकार आफैमा खतरा खतरा कलाकार हुनुहुन्छ, मिठो मिठो स्वरहरू छ, राम्रो राम्रो कला छ उहाँहरूसँग, तर उहाँहरूले ठाउँै पाउनुहुन्न क्या कहिले, त्यत्तिकै मरेर जान्छ उहाँहरूको कला। त्यही भएर हामी नेपालमा बस्नेलाई त अझै पनि सजिलो के छ भने कमसेकम केही नभए नि गाउँघरमा, गाउँमा खेती छँदैछ, फर्केर जान्छु आफ्नो घरमा गरी खान्छु, खाना लाउनकै त दुःख त्यति हुँदैन नि त यहाँ बस्यो भने। तर अर्काको देशमा गइसकेपछि हरेक कुराको च्यालेन्ज आउँछ, भनेको समयमा ड्युटीमा गएन भने त्यो लाइफ नै धरापमा हुन्छ सबै कुरा क्या। अनि एकजनाले सिङ्गो फ्यामिली धानेको हुन्छ क्या बाहिर बस्ने मान्छेले होइन। अनि त्यो सबै देख्दा चाहिँ मैले आफूलाई किन नेपाली त हो नै म, जहाँ गए पनि मनमा नेपाल छ, नेपालको माया छ, नेपाललाई प्रतिनिधित्व गर्ने त हो। तर विशेष चाहिँ कतारमा रहेका नेपालीहरू, आफूले यत्रो वर्ष काम गरेको छु, कतारले मलाई कति कुरा दिएको पनि छ नि त, सङ्घर्ष गरेँ तर त्यो सँगसँगै अलिअलि मेरो परिवारलाई सुखसँग राख्न सकेको छु, त्यो सबै कतारले पनि दिएको हो। त्यही भएर कतारलाई र मलाई कतारमा काम दिनुहुने सम्पूर्णलाई पनि एउटा प्रतिनिधित्व गरेर आएको हो भनेर भनेको मैले।
जस्तो चर्चित गायिका भन्नु एउटा सपना लिएर हिँड्नुभएको, कतार जानुभयो, त्यो सपना बिर्सेर कि माया मारेर कि अब पैसा कमाउनुपर्छ त्यो क्षेत्रमा लागेर नहुने रहेछ भन्ने एउटा त्यो लागेर कतार विदेशी भयो कि के?
अब
पारिवारिक कमाइको कुरा त छुट्टै छ।
पारिवारिक त्यो पनि हो होइन एउटा। अनि अर्को चाहिँ के भन्दा लकडाउन लगत्तै तहस नहस भएको थियो सबै परिवेश होइन, हरेक क्षेत्र नै प्रभाव परेको थियो नि त आर्थिक रूपले। अनि त्यो बेलामा चाहिँ नेपालमा साङ्गीतिक माहौल त अब यसो हेर्ने हो भने नेपालमा चलेका कलाकारहरू हातको औँलामा गन्न मात्रै त्यति मात्रै हुनुहुन्छ होला, नभए बाँकी सबैको सङ्घर्षरत नै छ जिन्दगी। कोही पनि सधैँभरि एउटा पिकमा पुगेर टिक्न सक्नुहुन्न नि त, सबैले झर्नै पर्छ। अनि जस्तो बाहिर अरू देशमा जस्तो नेपालमा कलाकारहरूको त्यति लामो आयु कलाकारिता क्षेत्रमा हुँदैन होइन। त्यो भएर पनि त्यो अवस्थामा म त झन् सङ्घर्षरत थिएँ नि त, मैले त कति नै कमाउँथेँ र त्यति बेलामा गाएर। अनि जब गर्ने हो भने काठमाडौँको ठाउँमा जब गरेर अब धेरै हुनुहुन्छ जब गर्ने, तर मेरो चाहिँ अब भाइ बहिनी सानै थिए, अनि आफू पनि सपना ठुला गीत सङ्गीतमा केही गर्छु भन्ने रहर, यो सबै कुराले एकैचोटि च्यापेर चाहिँ म जान्छु बरु बाहिर, अलिकति बचत गर्छु, नेपालमा बस्यो कमाएर खाँदा लाउँदा नै ठिक्क भइरहेको छ, अलिकति भए पनि बचत हुन्छ, भाइ बहिनीको पनि पढाइ हुन्छ भन्ने सोचेर नै गएको थिएँ म।
ओके, तपाईँ गायन क्षेत्रमा आउनुभयो, त्यस पछाडि बाटो परिवर्तन गर्दै विदेशिनु भयो होइन?
मैले त फेरि आएर गायन क्षेत्रलाई अगाडि बढाउँछु भन्ने चाहिँ अलिअलि मात्रै सोचेको चाहिँ थिएँ, तर यति छिट्टै पुरा होला, म फर्किन्छु होला भन्ने चाहिँ सोचेको थिइनँ।
हो, त्यही त। अनि त्यस पछाडि फेरि तपाईँ चाहिँ फर्किएर आइसके पछाडि आज चाहिँ एउटा ठुलो रियालिटी सोको फाइनलसम्म पुग्नु भएको छ होइन?
हजुर,
त्यो अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
यो आफैमा एउटा चुनौतीपूर्ण कुरा, मैले अघि भने जस्तो सपना जस्तो लाग्छ मलाई सबै कुरा होइन। किन भन्दाखेरि अब गीत सङ्गीतसँग 3 वर्ष लगभग ग्याप भएको थियो मेरो, मैले गएकै थिइनँ, फाटाफुट्टा बाहिर घुम्न जाँदा यसो रहरै रहरमा गाउँथेँ, साधना पनि केही पनि थिएन। अरू कन्टेस्टेन्टलाई भन्दा मलाई चाहिँ एकदमै गाह्रो भएको हो सुरुमा। कतिवटा मेरो अहिले यसो हेर्दाखेरि सुरु सुरुका कम्पिटिसनमा, सुरु सुरुका राउन्डहरूमा मेरो एकदमै कमजोरी देखिएका छन्। रियाज थिएन पहिलो कुरा त, धेरै गाउँदा नै घाँटी सुक्थ्यो होइन, बोल्न पनि हुँदैन थियो, त्यति गाह्रो पनि भएको थियो। तर कति कुरा डेस्टिनी पनि हुँदो रहेछ कि हामीले जस्तो मैले चाहेको त म उहाँ बसेर विदेशमै बसेर 2-4 वर्ष कमाउँछु अनि घर बनाउँछु, परिवार हेर्छु भन्ने मात्रै थियो। र यो सबै कुरा एउटा राम्रो प्लेटफर्म पाएर पनि होला, सायद भगवान्ले पनि जुराइदिएर होला। अनि यो आउँदाखेरि अहिले यहाँ आफूलाई हेर्दाखेरि चाहिँ प्राउड फिल हुन्छ, एकदमै खुसी लाग्छ, धन्न आएछु भन्ने लाग्छ।
ओके, अब हाम्रो पनि शुभकामना हो यहाँले चाहिँ त्यो ताज पहिरिनुहोस् होइन?
हजुर
त्यही अभियानमा हामी पनि छौँ, लागि नै राखेका छौँ, त्यसमा हाम्रो फुल सपोर्ट रहनेछ।
हजुर,
इभन फेरि भोलिको दिनमा चाहिँ अब त्यो ताज हामीले सोचे जस्तो नहुँदै गर्दा फेरि तपाईँको यात्रा कतार हुन्छ कि अब फेरि होइन म गायन क्षेत्रमै केही लाग्नुपर्छ भन्ने हिसाबले अब नेपालमै बसेर केही कस्तो योजना बनाउनु भएको छ, के छ?
यो चाहिँ अब अलि अगाडिसम्म फिनालेमा नपुगिन्जेलसम्म चाहिँ मैले सोचेको थिएँ सायद फर्किन्छु होला पनि भनेर होइन। अहिले चाहिँ अब फाइनलमा आइपुग्दै गर्दाखेरि जुन तरिकाको प्रतिक्रियाहरू मैले सबैबाट पाएँ, दर्शक श्रोताहरूबाट, इभन मिडियाबाट पनि मैले जुन तरिकाको रेस्पोन्स पाइरहेको छु, अनि यो देख्दाखेरि चाहिँ सायद ममा केही छ होला है, मैले गीत सङ्गीतमा केही गर्न सक्छु होला। अब चाहिँ मैले नेपालमै बसेर, पहिला त म सङ्घर्षबाट भागेको जस्तो भयो नि त होइन, परिवर्तन गरेँ, फिल्डै परिवर्तन गरेको थिएँ। अब चाहिँ मलाई यहीँ बसेर सङ्घर्ष गर्न मन छ। जुन माया पाइरहेको छु यो माया देखेर चाहिँ म यहीँ केही गर्न सक्छु भन्ने हिम्मत आएको छ। अब म एक्लो छैन भन्ने भएको छ। त्यही भएर सायदै म केही समयको लागि, एक महिनाको लागि अथवा मेरो बहिनी वहीँ छ नि त, अनि उसलाई सेटल गराउनको लागि केही समय जान्छु। तर अब चाहिँ सङ्घर्ष चाहिँ सङ्गीतमै गर्ने अब मेरै सपनालाई पछ्याउने कुरा सोचेको छु।
जस्तो अब जित्नु नै पर्छ भन्ने अपेक्षा त रियालिटी सोमा गइसकेपछि हुन्छ र नेपालको परिवेशमा हेर्ने हो भने रियालिटी सोहरूमा विनर भएकाहरूको खासै त्यति धेरै चाम छैन।
हजुर।
जसले हारेका छन्, जो बाहिरिएका छन्, उनीहरूको अहिले मार्केट एकदम राम्रो छ नेपाली परिवेशमा।
हजुर।
अब यस विषयमा तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यस्तो पनि लाग्छ, जस्तो तपाईँ भर्खरै गीत सङ्गीतमा क्षेत्रमा आउनुभएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ नि, भत्तै तपाईँले 1 करोड पाउनुभयो, तपाईँले दुःख के का लागि गर्ने त, त्यतिको सफलता मिल्यो भन्ने लागेर पनि होला कतिपय विनर साथीहरू चाहिँ निरन्तरता नदिने, धेरै साधना नगर्ने, नसिक्ने अथवा हुन्छ नि केयरलेस गर्ने, त्यो पनि हुन्छ होइन। अनि कसैको चाहिँ बाध्यता पनि हुन्छ होला, जस्तो परिवारको साथ भएन भने केही पनि गर्न सक्दैन नि त मान्छेले। अनि परिवारले साथ नदिएको अवस्थामा पनि उहाँहरूले सायदै विनर भएर पनि फेरि कन्टिन्यू गर्न सक्नुहुन्न होला त्यो कुरालाई, या त अब कसैको चाहिँ ए होइन यो गायन क्षेत्रमा लाग्दिनँ अर्कैतिर लाग्छु भनेर पनि हुनसक्छ। अनि अरू जो चाहिँ जित्नुभएको, टाइटल नजित्नु भएको हुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूको चाहिँ इभन मैले लाइफमा प्रायः जितेको छैन, म सधैँ दोस्रो तेस्रोमै हुने अथवा पछाडि नै पर्ने मान्छे हो होइन, एकदमै सङ्घर्ष गर्ने मान्छे हो। त्यही भएर मलाई चाहिँ जित्नुपर्छ, म मेहनत यसरी गर्छु कि म जित्न सकौँ, नजित्नु आफ्नो ठाउँमा छ, तर मेहनत चाहिँ जित्नै बराबरै गर्ने हो नि त, अझै धेरै गरिन्छ क्या। हार्ने मान्छेले धेरै मेहनत गरेको हुन्छ, अनि हार्नको लागि चाहिँ ठुलो मुटु चाहिन्छ क्या हार स्वीकार्नलाई। त्यही भएर पनि होला उहाँहरूले निरन्तरता दिनुहुन्छ। रियालिटी सोमा त गरिनँ, म बाहिर आफूलाई प्रुभ गर्छु भनेर लागि पर्नुहुन्छ, त्यही भएर उहाँहरू सक्सेसफुल पनि भएको धेरै चाहिँ हामीले त्यस्तो देख्छौँ होइन। अनि अहिले भोटिङको कुराले गर्दाखेरि पनि अब राम्रो साधक पछाडि परिराखेको पनि देखिन्छ। अब त्यो चाहिँ मलाई पनि एक व्यक्ति एक भोट भयो हुन्थ्यो भन्ने चाहिँ म आफैलाई पनि लाग्छ, तर म आफै एउटा रियालिटी सोमा छु, मैले पनि फर्मेट फलो गर्नै पर्छ। लकिली इन्ट्रा फाउन्डेसन र मेरो भोइसले चाहिँ मेरो लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म, अनि म त्यहाँको लकी कन्टेस्टेन्ट पनि मान्छु आफूलाई। त्यत्रो सुरुमा त्यत्रो तयारी नहुँदा नहुँदै पनि मलाई यहाँसम्म आउने एउटा मौका पाएँ, भाग्य पनि होला जस्तो लाग्छ कति कुरामा। तर अहिले चाहिँ अब मलाई यदि मैले जितिनँ भने, मैले जितेँ भने त धेरै सपनाहरू छन् होइन, तर मैले जितिनँ भने पनि म सुरुमै भन्थेँ म सिक्नको लागि आएको हो, यो सबै जिन्दगी नै सिकाइ हो। अहिले मैले 4 महिनामा विनर हुने सपना देख्नुभन्दा नि मैले त्यो विनरभन्दा ठुलो हुन्छ नि जिन्दगीमा कति करोड कमाउनु छ होला, कति करोड माया पाउनु छ होला मान्छेको, त्यसको लागि चाहिँ म सिक्छु, सधैँभरि साधना गर्ने नै छु। र यदि मैले जितेँ भने पनि राम्रो, जितिनँ भने अलिअलि नराम्रो त लागि नै हाल्छ होला होइन, तर जसले जित्नुहुन्छ डिजर्भिङले नै जित्नुहुन्छ, उहाँको लागि खुसी हुनेछु। र कोसिस चाहिँ म सधैँभरि सङ्गीत क्षेत्रमै लाग्ने कोसिस गर्नेछु, सङ्गीत साधना गरी नै राख्नेछु। मलाई अब जति माया पाइराखेको छु, यो माया रियालिटी सोमा नआएको भए त पाउँदिनँ थिएँ नि त मैले, जतिले मलाई चिन्नु भएको छ यो माया अलरेडी मलाई करोड बराबरको छ, अमूल्य छ भनौँ न। त्यसैले मलाई चाहिँ जिते पनि सिके पनि दुइटै स्वीकार्य छ, खुसी खुसी स्वीकार्ने छु म चाहिँ। त्यस्तो नेपाली हुनुहुन्न होला जसलाई तारादेवीज्यू मन पर्दैन होइन, अब आफैमा लेजेन्ड मान्छेहरूलाई मेरो एकदमै सम्मान छ उहाँप्रति, तर मलाई चाहिँ त्यो कम्पेयर गर्दै गर्दा, कम्पेयर भन्दा पनि दोस्रो तारादेवी भन्दै गर्दा त्यो टाइटलले खुसी दिँदो रहेछ, तर त्यो जिम्मेवारी त धेरै ठुलो बोझ हो नि त, त्यो म उठाउन सक्छु कि सक्दिनँ। त्यसको लागि उहाँहरूलाई जतिले भन्नुहुन्छ दोस्रो तारादेवी भनेर, तर अर्को तारादेवी फेरि जन्मिन सक्दैन भन्ने लाग्छ मलाई चाहिँ। म आफै चाहिँ उहाँको जस्तो गाउँछु होला, गाउने कोसिस गर्छु होला, कोसिस मात्रै गर्ने हो मैले, तर उहाँको जस्तो र उहाँ नै चाहिँ फेरि कोही पनि हुन सक्दैन। मलाई दोस्रो तारादेवी भन्नुहुन्छ, एकदमै धन्यवाद, तर त्यो जिम्मेवारी चाहिँ मैले वहन गर्न सक्ने गरी अथवा हुन्छ नि त्यो बोझ उठाउन सक्ने गरी चाहिँ मैले सङ्घर्ष गर्नै बाँकी छ। धेरै मेरो सङ्घर्षमा साथ दिइदिनु होला, सधैँ साथ यसरी अहिले जसरी नै साथ दिनु होला भन्छु। खुसी पनि लाग्छ तर डर लाग्छ कि एकदमै, सायद उहाँहरूको एक्सपेक्टेसन पुरा गर्न नसक्ने हो कि। अहिलेसम्म त मैले तारादेवीज्यूकै गीत गाएर त उहाँ जस्तो भन्नुभएको हो नि त, अब मैले आफ्नो गीत आफ्नो पहिचान बनाउनै बाँकी छ होइन, अनि डर पनि लाग्छ, खुसी पनि लाग्छ।
जस्तो अब फिनाले पनि नजिकै छ, अब त्यसको लागि तयारी गर्नुपर्ने, अहिले भोटमा चाहिँ परिरहेको छ, प्रेसर कतिको छ होइन?
हजुर हजुर हजुर।
अनि फिनाले कहिले हुँदैछ अनि कुन गीत गाउँदै हुनुहुन्छ यदि भन्न मिल्छ भने गीतको बोल पनि भन्नुहोस्।
ओके, अब फिनाले पहिला चाहिँ यस्तो लाग्थ्यो मलाई, फिनालेसम्म पुग्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो कि, तर मान्छे लोभी हुँदो रहेछ। अब फिनालेदेखि विनरै बन्न पाए हुन्थ्यो भन्ने छ होइन। अनि तयारी पनि त्यही तरिकाले लागिराखेको छ र सबैतिरबाट अब आर्थिक रूपमा, मानसिक रूपमा, हरेक रूपमा त्यस्तै तरिकाले सकारात्मक सपोर्ट पाइराखेको छु। सबैले राम्रो सपोर्ट गरिराख्नु भएको छ होइन आफैले। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि सबै कम्युनिटी जोड्ने, सबैको माया पाउने, एउटा हुन्छ नि आत्मीयता बढाउने एउटा राम्रो मौका मिलेको छ। हामी सबैलाई लाग्छ भोट भनेको पैसा मात्रै हो, तर पैसा मात्रै होइन। पैसा मान्छेले किन खर्च गर्नुहुन्छ त भन्दा जसलाई माया गर्नुहुन्छ, जसमा पोटेन्सियल देख्नुहुन्छ अथवा जो आफ्नो हो त्यसलाई गर्नुहुन्छ नि त। त्यही भएर एउटा आत्मीयता पनि थाहा नपाइकन आत्मीयता पनि जोडिराखेको छ, मान्छे पनि कमाइराखेको हुँदो रहेछ। अनि जति ठाउँमा म गएको छु नयाँ नयाँ मान्छेहरूसँग चिनजान हुँदैछ, परिवार बढ्दैछ समग्र। यो भनेको चाहिँ यो रियालिटी सोमा मात्रै होइन, मलाई जिन्दगीभरि काम लाग्ने मान्छे कमाइराखेको छु, माया कमाइराखेको छु। त्यही भएर प्रेसर अस्ति अस्ति प्रेसर लाग्थ्यो, अहिले चाहिँ एकदमै खुसी लागिरहेको छ। जति सक्दो धेरै ठाउँमा जान पाए हुन्थ्यो, जति सक्दो नयाँ मान्छेहरूसँग सङ्गत गर्न पाए हुन्थ्यो, उहाँहरूबाट आशीर्वाद पाए हुन्थ्यो भन्ने लागिरहेको छ। सबैले धेरै सपोर्ट गर्नुभएको छ। अब विशेष गरी मैले नाम लिन मिल्छ कि मिल्दैन, कतारबाट लोकदोरी प्रतिष्ठान कतारले, अनि अरू अरू धेरैजना दाइ दिदीहरू हुनुहुन्छ। त्यसै गरी मलाई प्रसाई ट्रस्टले, अनि प्रसाई ट्रस्ट इटरी भयो, हजुर इटरीबाट पनि मलाई राम्रो मिडियाबाट धेरै राम्रो सपोर्ट छ होइन। अनि इटरीका उद्यमी व्यवसायीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। त्यसै गरी बिर्ता मोडमा पनि मलाई बिर्ता लेडिज जेसिसदेखि लिएर उद्यमीहरू, उद्योग वाणिज्य सङ्घदेखि लिएर पत्रकारहरू मलाई धेरैले सपोर्ट गर्नुभएको छ। सबैजनाप्रति धेरै धन्यवाद भन्न चाहन्छु। र अब शनिबारसम्म, अब यो आउँदो शनिबार चाहिँ ग्रान्ड फिनाले, अब आउँदो शनिबार चाहिँ ग्रान्ड फिनाले हुँदैछ, भदौ 7 गते रहेको छ र 7 गते बेलुकासम्मै भोटिङ लाइन हुन्छ, अभाइलेबल हुन्छ। तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहोला। र भोट गर्नको लागि चाहिँ तपाईँहरूलाई 3टा अप्सन दिएका छौँ अहिले हामीले। दुईटा चाहिँ इन्ट्रा फाउन्डेसनले नै दिएको, एउटा चाहिँ हामीले अभियानकर्ताले दिएको। पहिलो भनेको चाहिँ मोबाइलको मेसेज बक्समा गएर MVU06 लेखेर 37,000मा पठाउने, एउटा नम्बरबाट जति पनि पठाउन मिल्छ। र अर्को भनेको चाहिँ तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा गएर my intra भन्ने एप्लिकेसन पाउनुहुन्छ। त्यो माई इन्ट्राबाट चाहिँ मेरो प्रोफाइलमा क्लिक गरेर एउटा भोट फ्री हुन्छ, त्यस पछाडि पेमेन्ट गरेर तपाईँले गर्नुपर्ने हुन्छ। जति इच्छा लाग्छ, जति सक्नुहुन्छ त्यति भोट गरिदिनु होला। र अर्को भनेको चाहिँ अहिले हामी अभियान चलाइरहेका छौँ, जुनु प्रसाई अभियान, जुनु प्रसाई जिताउ अभियान भनेर। यसमा चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट पनि सम्झिन सक्नुहुन्छ। यदि तपाईँहरू अभियानमा जोडिनु भएको छ भने अझै राम्रो, जोडिनु भएको छैन भने चाहिँ मेरो फेसबुकमा जुनु प्रसाई भनेर छ, मलाई डाइरेक्ट मेसेज गरेर पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँलाई तरिका आउँदैन भने मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। अनि त्यति भन्दै सम्पूर्ण मिडियाकर्मी जसले मलाई आजसम्म साथ दिनुभएको छ, तपाईँहरूलाई मैले कतिको त मैले नाम भनेको पनि छैन होला, सबैजना टिकटकदेखि लिएर फेसबुकदेखि लिएर युट्युबदेखि लिएर जसले जहाँबाट जसरी पत्रकारिता गरिराख्नु भएको छ, जसरी मलाई प्रचार प्रसारमा सहयोग गरिराख्नु भएको छ, सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र मैले जिते पछाडिका योजनाहरू मिडियासँग रिलेटेड, पत्रकारितासँग रिलेटेड, मिडियासँग रिलेटेड साथीहरूलाई चाहिँ धेरै सहयोग गर्ने ठुलो मेरो सपना छ। पछिमा आउँदो दिनमा यदि मैले जितेँ भने पक्कै भन्ने नै छु। र अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनालाई मेरो भनाइ राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। अनि यो मायाको लागि, साथको लागि सदैव कृतज्ञ रहनेछु। धन्यवाद।